नमस्ते, म भरत दाहाल। नेपालमा मात्रै यस्ता शासक भेटिन्छन् जुन शासकहरू संसारको कुनै पनि देशको इतिहासमा न कहिले देखिए पहिले, न त्यस्तो पढ्न पाइयो। मलाई लाग्छ न अर्को कुनै देशमा यस्ता कृतघ्न अपराधीहरू, गैर जिम्मेवार लम्पट आवाराहरू अर्को देशमा भोलि पनि देखिने छैनन्। मैले आज देश कस्ता बर्बर ब्वाँसाहरूको नङ्ग्रामा फसेको छ, राज्यको अस्तित्व काहीँ पनि छैन, केही पनि छैन, जसले जे बोले पनि हुने, जसले जे गरे पनि हुने, जिम्मेदारी जवाबदेहिता केही पनि छैन। अब त्यो दल मात्रै होइन, अहिलेसम्म हेर्दा सबैको अभिव्यक्ति त्यस्तो देखिन्छ र राज्यको एउटा निकाय मात्रै होइन, सबै निकायमा त्यस्तै खालका आपराधिक वृत्ति भएका झुन्डहरूको कब्जा छ राज्यका सबै निकायमा। अब यहाँ विदेशीले एउटा कालखण्ड मान्छेलाई बराल्न राजा राजा राजा, सबै समस्या राजा गरायो। अनि अहिले के गरायो? सबै समस्या दल दल दल, जेनजी सरकार, एनजिओको सरकार। चरित्र हेर्नुभयो भने दल होस् वा अहिलेको बारबारा सरकार, चरित्र काहीँ पनि फरक छैन। यिनका संविधान कानुन सर्वसाधारणलाई दमन गर्नको निम्ति मात्रै हुन्, यिनको निम्ति लाग्दैनन्, कहिले पनि लागेनन्। दलहरूले देश यसरी लुटे, कसैलाई दण्ड भएन। त्यो मात्रै होइन, त्यही घटनामा तलका कर्मचारी, तलका सामान्य पुलिसलाई दण्डित गरिएको छ, जेल हालिएको छ, जरिवाना तिराइएको छ, तर दलको नेता त्यहाँ कहिले पनि दण्डित भएन। ललिता निवास काण्ड, सुन काण्ड, के अरे सुडान घोटाला काण्ड, भुटानी काण्ड, काण्डै काण्ड, गिरिबन्धु लगायत जति पनि काण्ड हुन् नि, नेतो भन्ने जन्तु कहिले पनि यहाँ दण्डित भएन र यो सिलसिला अहिले पनि जारी छ। संविधान कानुन नमान्ने र संविधानका धारा र कानुनलाई आफ्नो बचाउ र यिनलाई मन्त्री प्रधानमन्त्री बनाउने यिनको मालिकको स्वार्थ अनुसार व्याख्या गर्ने, व्याख्या पनि व्यक्ति पछि अलग अलग, झुन्ड पछि अलग अलग। माने देश कस्तो व्यवहारिक बनाए, देशमा कस्ता मान्छेहरूले शासन गरिरहेका छन्। म यसको एउटा उदाहरण, देश कहाँ छ आज, राज्य कहाँ छ, देश कहाँ छ, हामी के बुझिरहेका छौँ नेपालीहरूले, हामी गम्भीर छ कि छैनौँ, यो चिज बुझ्न अलिकति सजिलो होस् र ध्यान आकर्षण होस् भनेर म केही घटनाहरू उठाउँछु यिनका सबै। जस्तो ओलीले एकचोटि दुई पटक चाहिँ संसद विघटनको कोसिस गरे, विघटन पनि गरे। उनको तर्क थियो, त्यो चाहिँ उनका विरोधीहरूको भनाइअनुसार संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा गर्ने अधिकार ओलीलाई थिएन, किन अर्को सरकार बनाउने बाटो जीवित थियो, त्यो बाटोलाई बन्द गरेर रोकेर उनले संसद विघटनका प्रस्ताव गरेका थिए आफै चुनाव गराउन। तर दुवै प्रयास उल्टिए। तर ओलीले तर्क के गरे भन्छ भने त्यो त प्रधानमन्त्रीको हक हो, प्रधानमन्त्री जनताबाट चुनिएको हो, निर्वाचित प्रतिनिधि हो, त्यस कारणले प्रधानमन्त्रीले पाउँछ। उनले त्यो गरे, उनले निर्वाचित भन्ने शब्दलाई दुरुपयोग गरे, संविधानको खिल्ली उडाए, संविधानका धाराहरूको उनले खिल्ली उडाए। अनि त्यसपछि अर्को अहिले भदौपछिको ओलीको अभिव्यक्ति यहाँहरूले सुन्नु भएको छ। उनले 23 र 24 गतेको घटनाहरूको जिम्मा आफूले नलिने, आफूले लिने कुनै आधार नभएको, प्रधानमन्त्री उनी छन्, 23 गते त उनी थिए, तर जिम्मा नलिने। उनले पटक पटक दोहोऱ्याए र उनले भने मैले आदेश पनि दिएको छैन, त्यस्तो निर्णय पनि भएको छैन, छ भने देखाऊ। होला निर्णय भएको छैन, उनको क्याबिनेटमा निर्णय भएको छैन, तर घटना त उनी प्रधानमन्त्री हुँदैखेरि भएको हो। या त त्यो कसले गरायो त्यो सबै भन्नु पर्यो, त्यो पनि भन्दैनन् दलालहरू। यो विदेशी शक्तिको त नाम लिनु, त्यो अधोगतितिर जानु, पाप लाग्नु, श्राप लाग्नु हो जस्तो गर्छन् यिनीहरू। अनि जिम्मा पनि नलिने, एउटा उदाहरण, जिम्मै नलिने। दोस्रो चाहिँ सुशीला कार्की, ठुलो क्रान्तिबाट आएकी रे। ओलीहरूलाई अराजक, संविधान नमान्ने, कानुन नमान्ने, स्वेच्छाचारी भनेर आरोप लगाउने सुशीला कार्की, उनी आफै संविधानमा भएको प्रावधानको विरुद्धमा उनी प्रधानमन्त्री भइन्। प्रधानमन्त्री हुने ठाउँै दिँदैन यिनको संविधानले। संविधानको दुहाई पनि यिनै दिन्छन्, त्यो ओलीहरू दिन्छन्। फेरि संविधान जिन्दाबाद, संविधान उल्लङ्घन गर्न हुँदैन पनि यिनीहरू भन्छन्, सुशीला कार्कीहरू पनि भन्छन्, अहिले पनि भनिरहेका छन्। तर उनले उनको सरकारको विरुद्धमा मुद्दा परेको थियो अनि सर्वोच्च अदालतलाई पठाएको जवाफमा उनी के भन्छन्, मेरो सरकार जनअनुमोदित भएकोले संविधानका धाराहरूमा जानै पर्दैन, म त जेनजी विद्रोहबाट जनताले अनुमोदन गरेर आएको। कुन दुनियाँको जनताले उनलाई अनुमोदन गर्यो, कुन दुनियाँको जनताले उनलाई चाहिँ तपाईँको जुरुक्क उठाएर प्रधानमन्त्रीको कुर्सीमा राखिदियो, त्यो उनलाई थाहा होला। तर उनी के भन्दैछन् भन्छ भने, म जनताबाट अनुमोदित भएको हुनाले, जेनजी विद्रोहबाट प्रधानमन्त्री बनाइएको हुनाले मलाई संविधानका धारा लाग्दैनन्, उनी यो भनिरहेकी छन्। माने संविधान उनलाई मात्रै नलाग्ने हो, अरूलाई लाग्ने, जनतालाई लाग्ने संविधान। यिनको संविधान जनतालाई लाग्ने, कानुन जनतालाई लाग्ने, यिनलाई चाहिँ नलाग्ने। र त्यो विदेशीको मिसनको निम्ति यिनले के अपव्याख्या गर्ने, म त विद्रोहबाट प्रधानमन्त्री भएँ, जन अनुमोदित। त्यो गुन्डा नाच, विदेशीले खेलेको त्यो गुन्डा नाच, त्यो जेनजी आन्दोलन भन्ने नेपालको कुन जनताले अनुमोदन गर्यो, कसले चाहिँ तपाईँको म्यान्डेट दियो उनलाई? यो त कस्तो भयो भन्छ भने, यिनको भनाइ त कस्तो भन्छ भने, उही यिनको लोकतन्त्र, यो दलहरूको लोकतन्त्र जस्तो 63 सालमा गिरिजा कोइरालाले के गरे भन्छ भने, त्यो संसदमै नभएको माओवादीलाई एमालेको भन्दा एउटा सिट बढी ठुलो पार्टी बनाइदिएर उनले संसदमा मनोनित गरिदिए। सायद 76 जना माओवादीहरू त्यो बेला एमालेको भन्दा एक सिट बढी। त्यो गर्नु मिल्दो रहेछ, विदेशीले चाहे मिल्दो रहेछ। गिरिजाहरूको संविधानले त्यो दिँदैन थियो, तर विदेशीले चाहे हुने रहेछ। र यिनीहरूले भन्ने के, आन्दोलनको म्यान्डेट, 61-62 सालको आन्दोलनको म्यान्डेट। हिजो पनि यिनले त्यही तर्क गरेका थिए, माने कुतर्क गरेका थिए। सुशीला कार्की पनि आज त्यही भन्दैछन्, संविधान नमान्ने, उनको हकमा नमान्ने, किन उनलाई विदेशीले प्रधानमन्त्री बनाएका छन्, त्यो स्वार्थ सर्वोपरि छ, सबभन्दा माथि छ, संविधान उनीमाथि लाग्दैन। माने प्रभुको जो आदेश हो, निर्देशन हो, त्यो संविधानभन्दा माथि छ। अब त्यसपछि अर्को एउटा उदाहरणमा अहिलेका गृहमन्त्री, उनले सुरुमा भनेको एउटा भनाइ निकै विवादास्पद भयो, विरोध पनि भयो। यहाँहरूले सुन्नुभयो, पुलिसलाई के निर्देशन दिए, 23 गतेका घटनाहरू छानबिन गर्नु, ओलीलाई पक्राउनु पनि भने सुरुमा, तर 24 गतेका घटनामा संलग्नहरूलाई गिरफ्तार नगर्नु, मुद्दा नचलाउनु। गृहमन्त्री शान्ति सुरक्षाको ठेक्का लिएर विदेशीको जागिर खान गएको गृहमन्त्री उसले के भन्छ, 24 गते जो आगजनी, लुटपाट, तोडफाड र हत्याहरू भए त्यसमा संलग्न अपराधीहरूलाई नपक्रनु, कारबाही नगर्नु। उनको आदेशअनुसार, त्यो निर्णय आदेश हो, आदेशअनुसार पक्राउ परेका धेरै अपराधीहरू पनि त्यो बेला छोडिए। ऊ शान्ति सुरक्षाको कुरा गर्छ। ल सुन्नुहोस् है, उसको शान्ति सुरक्षा भने के? अपराधीहरूलाई जोगाउने, निर्दोषहरूलाई 23 गते त बलिको बोको बनाइसके, 24 गते उनले प्रयोग गरेका अपराधीहरूलाई जोगाउने शान्ति सुरक्षाको ठेकेदारको निर्णय। त्यसपछि अर्को एउटा भाडाको सिपाही पुष्पकमल भन्ने, उनको कुरा सुनौ। केपी ओलीले संसद विघटन गर्दा उनले त्यो बेला विरोध गरेका थिए, यो असंवैधानिक छ। केपी ओलीले दुईपटक मध्यावधिको कोसिस गरेका थिए। तर अहिले उनी के भन्दैछन् भन्छ भने संसदको विघटन ठिक छ, चुनावमा जान आनाकानी गर्ने ओली ठिक छैन। अहिले ओलीले संसद विघटन गर्दा त्यसको विरोध, सुशीलाले संसद विघटन गर्दा त्यसको समर्थन, अथवा सुशीलाले घोषणा गरेको चुनावको समर्थन। यिनको चरित्र हेर्नुहोस्, यिनी कसको निम्ति काम गर्छन्, कसको आदेशको निम्ति काम गर्छन् र कसको निर्देशन अनुसार यिनीहरू बोल्छन्, यहाँबाट बुझिन्छ। त्यसपछि प्रहरी प्रमुख खापुङ जो अवकाश लिइसकेका छन्, उनको भनाइ एउटा आएको छ, भदौ 23 र 24 का घटनामा कुनै प्रहरीलाई कारबाही गर्न पाइँदैन। किन प्रहरी दोषी छैन, प्रहरीले त आदेश अनुसार गोली त चलाउँछ। एक खाले अर्को तल्लोमा यिनको भनाइ मैले इमान्दार देख्छु। यिनी अरू अपराधीभन्दा, अरू अनैतिकहरूभन्दा, किन प्रहरीले त आदेश अनुसारै गोली चलाएको होला, त आदेश दिनेको हो, खोज्द त्यहाँ जानु पर्यो, आदेश दिनेको हो, ओली हो कि सिडिओ हो कि गृहमन्त्री हो कि अर्को कोही हो कि, अथवा पर्दा पछाडि धेरै यस्ता तत्त्वहरू छन् जसको छानबिन गर्ने यिनीहरू चाहन्नन्। पुलिसले पनि जिम्मा नलिने। सुन्नुहोस्, कारवाही गर्न पाइँदैन भन्नुको मतलब पुलिसले जिम्मा नलिने। अनि ती चाहिँ सेनाको पटक पटक चाहिँ बयान बदलिन्छ। कहिले यसले के भन्छ भने मान्छे मर्छन् भनेर हामीले गोली नचलाएको, कन्ट्रोल नगरेको भन्छ। अहिले के भन्छ भने सरकारी आदेश बिना गोली चलाउन नमिल्ने भएकोले 24 गते केही गर्न सकेन, आदेश नभएकोले हामीले गोली चलाएनौँ, मान्छे थुप्रै मर्ने खतरा थियो। कहिले चाहिँ आदेश नभएर चलाएनौँ, सेनाले आफै आदेश दिन सक्दैन, सरकारको आदेश चाहिन्छ पनि भन्छन् यिनीहरू। कहिले के भन्छन् भन्छ भने धेरै मान्छे मर्ने देखिएपछि हामी गोली चलाएनौँ पनि भन्छन्। र अहिले फेरि के भन्छन् भन्छ भने हवाई फायरिङ गरिएको, झन्डै झन्डै 48वटा गोली चाहिँ हावामा उडाइएको, तर भिड नियन्त्रण गर्न सकिएन। अनि ताकेरै हान्दाखेरि धेरै मान्छे मर्ने भएको हुनाले सिंहदरबार चल्यो। उसले पनि जिम्मा नलिने, त्यो जलेको जिम्मा पनि नलिने। अब उसले किन सुरक्षा दिन सकेन त्यो जिम्मा पनि उसले नलिने। उसले आदेश अनुसार भन्यो, उसले पनि तपाईँको पन्छ्यायो। अनि हुँदा हुँदा अहिले चाहिँ तपाईँको शिक्षा मन्त्री बनाएका छन् एकजना वैज्ञानिक। यिनी जेनजी भन्ने भाइ बहिनीहरू धेरै उनी कहाँ पुगेको देखिन्छ मिडियामा, सामाजिक सञ्जालमा। अब एउटा टोली अलिकति केही दिन अगाडि गयो र भन्यो शिक्षालाई संविधानमा मौलिक हक लेखिएको छ, होइन त्यो त लागू गर्नु पर्यो नि अब भन्दाखेरि उनले पनि म सक्दिनँ भने। किन सक्दिनँ? पैसा छैन। मौलिक हक भनेको शिक्षा निःशुल्क गर्नु पर्यो, त्यो राज्यको दायित्व हो। शिक्षा र स्वास्थ्यलाई मौलिक हक भनेको छ संविधानमा। जनतालाई बेकुफ बनाउनेले मौलिक हक लेखेका छन्, तर शिक्षा प्रणाली सामान्य मान्छेले पढ्नै नसक्ने खालको बनाइएको छ र स्वास्थ्य प्रणाली कमजोर मान्छेले उपचारै गर्न नपाउने बनाइएको छ। लेखिएको छ मौलिक हक, र शिक्षा मन्त्री भन्छन्, मजाक गर्छन् कि पैसा छैन। तर उनी के भन्दैनन् भन्छ भने शिक्षा स्वास्थ्य जस्ता सार्वजनिक क्षेत्रमा यिनीहरूको मालिकले लगानी गर्न रोक लगाएको छ, त्यस्तो सम्झौता गराएको छ, त्यो कुरा उनीहरू भन्दैनन्, मालिकको पोल खोल्दैनन्। त्यो त खुला बजार अर्थतन्त्रको नीति जो 47 सालपछि यिनले ल्याए, त्यो नीति भित्र्याउँदा यिनले विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन र विभिन्न देशहरू गरेको सम्झौताले के भन्छ, सार्वजनिक क्षेत्रमा राज्यले लगानी गर्न पाउँदैन, जति मोटाउने हो निजी तह व्यक्ति मोटाउने, राज्यले चाहिँ गर्ने होइन। त्यही कारणले शिक्षा र स्वास्थ्यको निजीकरण भयो। राज्यले लगानी बन्द गरिदियो, स्कुल खोल्न छोडिदियो, अस्पताल खोल्न बनाउन छोडिदियो। तपाईँ 47 48 पछि हेर्नुहोस्, एउटा स्कुल एउटा चाहिँ अस्पताल खुलेका छैनन् नेपालमा, सबै पुराना हुन्थे। अनि त्यो कुरा यिनीहरू भन्दैनन्, किन यिनको मालिकले फाल्तु कुराहरू यिनलाई पठाइरहेछ। शिक्षा दिन सकिन, अनि पढाउन सकिन्न, पढाउन यिनी सबै हेरौँ, सेनाको बयान हेरौँ, प्रहरीको हेरौँ, जिम्मा नलिने, सुशीलाको हेरौँ, संविधान नमान्ने, म त चाहिँ जेनजी र जनताबाट अनुमोदित हुँ, उनलाई संविधान मान्नु परेन। अनि ओलीको बयान हेर्नुहोस्, यिनी सबैको गृहमन्त्रीको बयान हेर्नुहोस्, कसैले केही पनि जिम्मा नलिने, कसैले पनि। गजब कुरो, तपाईँ बुझ्नुहोस्, यो अपराधी जत्थाको चरित्र बुझ्नुहोस्। कसैले कुनै पनि चिजको जिम्मा नलिने, तर यिनीमध्ये कसैले कसैलाई कारवाही पनि नगर्ने। गजबको हेर्नु न, मितेरी छ। देशलाई बर्बाद पार्नुको निम्ति जिम्मा नलिने, तर जिम्मेवार को हो त्यो कारवाही पनि नगर्ने। 23-24 गते अथवा 23 गते ओली जिम्मेदार हो भने सुशीलाले त तुरन्त पक्रुनु पर्ने हो नि, सामान्य मान्छेले बुझ्दा। नगर्ने, किन सुशीलालाई आदेश अर्कै छ, नेपाल भत्काउने मात्रै। यस्तै मान्छे उकासी नेपाल भत्काउने काम चाहिँ केही पनि नगर्ने। अर्को शिक्षा मन्त्रीलाई त्यही छ, किन शिक्षा निःशुल्क गर्ने, राज्यले किन बेहोर्ने, किन जिम्मा लिने दुनियाँका छोराछोरी पढाउनको निम्ति, गरिबका छोराछोरी, नेपालीका छोराछोरी। अब यो विडम्बना हेर्नुहोस् पहिले, यो व्यवस्था के हो, यिनीहरू को हुन् बुझ्नुको निम्ति मैले पनि महत्त्वपूर्ण छ। जिम्मा कसैले नलिने, देशको जिम्मा कोही नलिने, देशको सम्पत्तिको जिम्मा कोही पनि नलिने, जो निर्दोष नेपाली मार्यो त्यो जिम्मा कसैले नलिने, तर यत्रो घटना भएको छ, कसैले कसैमाथि कारवाही पनि नगर्ने, मिलेर जाने। यो हो अपराधी व्यवस्था, यो हो अपराधीहरूको जमात, भाडाका अपराधी, विदेशीले नेपाल विरुद्ध पालेर परिचालन गरेका पेशेवर भाडाका अपराधीहरूको जत्था, जससँग न नैतिकता छ, जिम्मेदारी बोध त हुने प्रश्नै भएन, नैतिकता पनि छैन, लाज शरम पनि छैन, केही पनि छैन, घिन पनि छैन। अझ बडो आफूलाई चाहिँ बडो ठुलो इज्जतदार, इज्जत भएको ठान्छन् यिनीहरू। माने हामीले यति भएपछि देश कहाँ छ भन्ने कुरा हामी बुझ्छौँ। एउटा गजबको कुरा, सायद मलाई लाग्छ संसारमा यस्तो मान्छे तपाईँ पाउनु नभेट्नुहुन्न कुनै पनि देशमा, सत्तामा बस्ने यस्तो मान्छे, यस्तो फोहोरी, यस्तो निर्लज्ज, यस्तो निच मान्छे कहीँ पनि भेट्नुहुन्न, जसले जिम्मा केही पनि लिँदैन, तर नागरिकले तिरेको पैसामा मोज गरेको छ, तलब भत्ता लुट मचाएको छ। त्यो चाहिँ लाज मान्दैन, जिम्मेदारी केही लिँदैन, जनताको जीवज्यानको सुरक्षाको जिम्मा पनि लिँदैन, सरकारी सम्पत्तिको जिम्मा पनि लिँदैन, यत्रो लुटपाट सम्पत्तिमाथि डकैतीको जिम्मा पनि लिँदैन, कसले गर्यो भन्ने कुरा, तर त्यही जनताले तिरेको कर बडो मजासँग निर्लज्जतापूर्वक खाएको छ, तलब भत्ता सेवा सुविधा र मोज गरेको छ, विदेश सैर गरेको छ, गाडी चढेको छ, शान देखाएको छ। यस्तो फोहोरी वर्ग हो यो नेपालको। यस्तो फोहोरी, यस्तो पतित, यस्तो नीच नै जिम्मै नलिने मान्छे त कमसेकम त्यो तलब त नखानु नि। गरिब नेपालीहरूको खुन पसिना छ त्यहाँ। यसरी विदेशमा अर्काको गुलामी गरेर, अर्काको श्रम गरेर पैसा पठाइरहेको छ परिवार पाल्नुको निम्ति। त्यो खाने बडो शानसँग निर्लज्जतापूर्वक खाने, जिम्मा केही पनि नलिने। यो हो देश बुझ्ने ऐना। देश कहाँ छ, यसले देशलाई कहाँ पुर्याए? न राज्य छ, न संविधान छ, न कानुन छन्, केहीले पनि काम गर्दैन। अनि यिनको लडाइँ के त भन्छ भने मालिकको काम गर्नुको निम्ति टोकाटोक कुर्सीमा पुग्ने, किन मालिकको काम गरिदिन्छु भने कुर्सीमा पुग्ने, लुट्ने, तलब भत्ता खाने, लुटपाट मचाउने, लुटपाटको निम्ति कुर्सीमा जाने, मालिकको काम गर्ने होडबाजीमा कुर्सीमा जाने, जनता र यो देशको अस्मिता, देशका सम्पत्ति र जनताको प्रश्न आयो भने कसैले काम नगर्ने, यिनका बीचमा मितेरी। भने मालिकको काम गर्ने होडमा टोकाटोक, कुकुर टोकाटोक, अनि त्यसपछि अपराधमा मितेरी। सुशीला र ओलीहरूको मितेरी, काङ्ग्रेसको मितेरी देख्नुभयो नि आज, होइन? त्यत्रो निरपराध मान्छे मराएर यिनी आज आलिङ्गन गरेका छन्। चुनावको निम्ति यिनीहरू बैठक बस्छन्, चुनाव कसरी सम्पन्न गर्ने र अपिल गर्छन्, तपाईँहरू चुनावमा सहयोग गर्नुहोस्, तपाईँहरू चुनावमा नआए त चुनाव हुँदैन, सम्भव छैन। हामी यो देखिरहेका छौँ नेपालमा। यही हो बुझ्ने। बुझ्नुको निम्ति कसैका तर्क सुन्नु पर्दैन, अनुभव नै तपाईँ हाम्रो निम्ति काफी छ। हामी जे भोगिरहेका छौँ, जे देखिरहेका छौँ, जे अनुभूति गरिरहेका छौँ, यही नै हाम्रो सबभन्दा बलियो शिक्षा हो। यही शिक्षालाई समातेर संरक्षण गरेर हामी अगाडि बढ्नुपर्छ र देशलाई निकास दिनुपर्छ। यिनको बिचमा अन्तर खोज्नु ठुलो महामूर्खता हो। त्यो यिनका बिचमा फरक खोज्दै हिँड्नु भनेको बिल्कुल मूर्खता हो। चाहे यिनी हुन्, चाहे सडकमा जेन्जी फेन्जीको कभरमा नौटङ्की पार्टी खोल्ने, भोलि प्रधानमन्त्री गर्ने, नेतागिरी गर्ने, होइन, यिनी बन्दरहरू, सर्कसमा नचाहिन तालिम दिएका बन्दरहरू, यिनको यो मजाक, यिनको प्रहसन, यिनको नाच हेरेर बस्ने होइन, यिनको चरित्र हेरिकन सिक्ने हो। सबै एउटै हुन्, एउटै कुलका सन्तान हुन्, यिनी दोषद्रोही हुन्। यो कुरो नेपालीले प्रश्नसँग बुझेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ छ।